नमस्कार, विश्वबाट हेरिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा ज्योतिष ठाकुर देवकोटा युटुब च्यानलको तर्फबाट नयाँ वर्ष 2078 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाई हामी सबैको 2077 सालभन्दा 78 साल सुखद र राम्रो रहोस्, प्रगति उन्नतिको वर्षको रूपमा रहोस्, यो तपाईको लागि महत्त्वपूर्ण हाम्रो तर्फबाट शुभकामना रहेको छ। सबैलाई चाहना हुन्छ 2078 साल अथवा नयाँ वर्ष राम्रो रहोस्, प्रगति र उन्नतिको वर्षको रूपमा रहोस् भन्ने सबैको आशा र चाहना रहेको हुन्छ। आज हामी तपाईको माझमा 2078 साललाई फलिफाप र राम्रो बनाउनको लागि तपाई हामीले नयाँ वर्षको दिनमा के गर्न सक्छौँ त, महत्त्वपूर्ण विषयवस्तु र जानकारी लिएर उपस्थित भएका छौँ। उसो त तपाई अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने 2078 साल वैशाखको 1 गते के के कामहरू गर्दा 2078 साललाई फलिफाप र सुन्दरमय तरिकाले अगाडि बढाउन सक्छौँ, उन्नति र प्रगतिको वर्षको रूपमा बनाउन सक्छौँ, महत्त्वपूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, ढिला नगरिकन म तपाईको माझमा बताउँछु। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र यहाँले नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। सबभन्दा पहिलो कुरा रहेको छ, 2078 साललाई राम्रो र शुभ बनाउनको लागि नयाँ वर्षको दिनमा एउटा डलर पैसा लिन सक्नुहुन्छ। तपाईको आफ्नो देश परिस्थिति अनुसार जुन खालको डलर पैसा पाउँछ त्यो डलर पैसालाई तपाईले आफ्नो घरको मन्दिर, तुलसी मन्दिर छ भने तुलसी मन्दिरको माटोमा तपाईले राखिदिन सक्नुहुन्छ, दबाइदिन सक्नुहुन्छ। अथवा तपाईको मन्दिर छैन, तुलसी मन्दिर भन्दा तपाई चाहिँ टाढा हुनुहुन्छ भने पनि यहाँले पर्समा राख्नुहोला र पैसा राख्ने दराजमा राख्न सक्नुहुन्छ, बागसमा राख्न सक्नुहुन्छ। नयाँ वर्षको दिनमा एउटा डलर तपाईले चाहिँ सुरक्षित राख्न सक्नुभयो भने आर्थिक हिसाबले 2078 सालको सबल र राम्रो बनाउनको लागि सकारात्मक किसिमको ऊर्जा खेल्नेछ र लक्ष्मीको कृपा रहनेछ भन्ने कुरा एउटा धार्मिक जनविश्वास रहेको छ। तपाईले यो उपाय, यो कामहरू गर्न सक्नुहुन्छ र यो उपाय, यो काम तपाईले अरूलाई भन्नु हुँदैन, आफ्नो मनैले भित्रैदेखि तपाईले चाहिँ उत्साहका साथ गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को दोस्रो कुरा रहेको छ, तपाईले आफ्नो उचाइ बराबर कालो धागो नाप्न सक्नुहुन्छ। तपाईको आफ्नो उचाइ बराबर कालो धागो नाप्नुहोस् अथवा 19 हात लामो यहाँले कालो धागोलाई नापेर त्यो कालो धागोलाई माला बनाएर तपाईले लगाउन सक्नुहुन्छ। गलामा माला बनाएर लगाउन सक्नुहुन्छ, हातको पाखुराहरूमा माला बनाएर लगाउन सक्नुहुन्छ, कम्मरमा तपाईले चाहिँ माला बनाएर लगाउन सक्नुहुन्छ। यदि तपाईलाई लगाउन मन परेन भने नजिकको खोला, तलाउ जहाँ जे जस्तो छ गङ्गाहरूमा तपाईले गएर सेलाइदिन सक्नुहुन्छ। नयाँ वर्षकै दिन भ्याउनु भएन भने पनि अर्को कुनै दिन गएर तपाईले सेलाइदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने नवग्रहहरूले तपाईलाई चाहिँ रक्षा गर्नेछन्। तपाईको शरीरमा भएको चाहिँ दोषहरू, तपाईको शरीरमा भएको नकारात्मक किसिमको चाहिँ तत्त्वहरू नाश हुन्छ भन्ने एउटा तान्त्रिक र ज्योतिषशास्त्रीय मान्यता रहेको छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा बताइरहेका छौँ। आदरणीय दर्शकहरू, 2078 साललाई सुखद र राम्रो बनाउनु तपाई हामी सबैको चाहना हुन्छ। त्यसकारण 2078 साल यदि राम्रो बनाउने हो र नयाँ वर्षकै दिनबाट हामीले चाहिँ आफ्नो कामलाई शुभ बनाउँदै जाने हो भने नयाँ वर्ष 2078 सालको दिनमा यहाँले भगवान सूर्यनारायणको दर्शन गर्नुपर्ने हुन्छ। भगवान सूर्यनारायण भन्ने बित्तिकै हाम्रो यो सारा संसार, यो सृष्टि चलेको सूर्यको कारणले हो। जब सूर्य उदाउँछ हामी काम गर्नलाई बिहानै उठ्छौँ, हिँड्छौँ। जब सूर्य अस्ताउँछ, सूर्य देखिँदैन अनि रात पर्छ अनि हामी सुत्छौँ र विश्राम गर्छौँ। त्यसैले सारा जगतका सजीव प्राणीहरूलाई सूर्यले चलाइरहेको छ, निर्जीव प्राणीहरू, निर्जीव चिजहरूलाई पनि सूर्यले चलाइरहेको छ। त्यसकारण साक्षात देवताको रूपमा, ग्रहहरूको राजाको रूपमा चाहिँ हामी ज्योतिषले पनि मानिरहेका छौँ सूर्य भगवान। र यो नयाँ वर्षको दिनमा सूर्यको दर्शन गर्नु राम्रो हुन्छ। त्यसकारण बिहान उठ्न बित्तिकै सूर्यलाई तपाईले नमस्कार गर्नुहोला। सक्नुहुन्छ भने तामाको बेलाबाट सूर्यलाई जल चढाउन सक्नुहुन्छ, सूर्य भगवानको पूजा आजा गर्न सक्नुहुन्छ। अनि हामीले 2000 सफलता लिन सक्छौँ। 2078 साल तपाई हामी सबैको लागि सुखद रहन सक्छ। एउटा सूर्यकै कारणले सारा बोट बिरुवाहरू फक्रिएर आफ्नो चाहिँ उत्पादन गरिरहेका हुन्छन्। त्यसकारण मानिसले पनि आफ्नो जीवनमा उन्नति र प्रगति गर्नको लागि सूर्यको सकारात्मक किरणहरू तपाईले शरीरमा पार्नुभयो भने, सूर्यको दर्शन गर्नुभयो भने, एक आधा घण्टा भए पनि तपाई सूर्यको बिहानको घाममा बस्नुभयो भने तपाईको शरीरमा रोग रोगका कीटाणुहरू छन् भने पनि नष्ट बनाउँछ। भिटामिन डी पनि पाइन्छ। सूर्यको किरणको कारणले तपाईमा आत्मबल र शक्ति प्राप्त रहन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा राखिरहेका छौँ। तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। सूर्यको किरण नपरेको हामीले जुन दशैंको बेला जमरा राख्छौँ नि, पहेँलो हुन्छ। त्यसकारण मान्छेको शरीरमा पनि सूर्यको किरण परेन भने मान्छे रोगी हुन्छ। मान्छे रोगी भयो भने जीवनमा उन्नति र प्रगति गर्न सक्दैन। अवश्य हरेक दिन यहाँले सूर्यको किरण शरीरमा पार्नुहोला। नयाँ वर्षको दिनमा त झन् अनिवार्य पार्नुहोला र सूर्यको दर्शन गर्नुहोस्। यति काम गर्नुहोस्, तपाईँको 2078 साल फलिफाप र सुन्दर रहनेछ। आदरणीय दर्शकहरू, 2078 साललाई राम्रो बनाउनुको लागि तपाईँ यदि धार्मिक विश्वास राख्ने व्यक्ति हुनुहुन्छ भने यस दिनमा गणेश भगवानको पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ। तपाईँको घरमा गणेशको मूर्तिहरू छ, गणेशको फोटोहरू छ भने गणेशलाई आजको दिनमा 3वटा सेतो फुलहरू चढाउनु राम्रो मानिन्छ। रातो फुलहरू पनि चढाइदिनु राम्रो मानिन्छ। गणेशलाई दुबो चढाइदिनु राम्रो मानिन्छ। गणेशलाई यहाँले लड्डु चढाइदिनु राम्रो मानिन्छ। हामीले हरेक कामहरू गर्दा श्री गणेशाय नमः, कुनै पनि काम गर्दा श्री गणेशाय नमः, गणेशले बुद्धि दिनुहुन्छ, सिद्धि दिनुहुन्छ, बाधा तपाईँको हरेक चाहिँ अडचनहरू हटाइदिनुहुन्छ। त्यसकारण गणेश भन्ने भगवान र देवतालाई हामीले आस्था मानेर पूजा गर्यौँ भने धेरै राम्रो हुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा जोडिरहेको छु। त्यसकारण 2078 साल फलिफाप र सुन्दरमय बनाउनको लागि तपाईँ चाहिँ यदि धार्मिक विश्वास मान्नुहुन्छ भने आफ्ना घरका कुल देवताहरू सम्झिनुहोला। त्यसै गरी घरमा रहेका सम्पूर्ण देवी देवताहरूको पूजा आजा गर्नुहोला। किनभने हाम्रा घरमा रहेका देवी देवता र आफ्नो कुलहरूलाई हामीले चाहिँ खुसी बनायौँ भने हामीलाई 2078 सालमा देवी देवता सबैले चाहिँ हामीलाई साथ दिन्छन्। लक्ष्मीको कृपा रहन्छ, भगवानको कृपा रहन्छ, तपाईँ हाम्रो घरमा सुख र शान्तिको समृद्धिको चाहिँ वातावरण तय रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु र जानकारी हामी तपाईँको माझमा दिइरहेका छौँ। र त्यसै गरी यस दिनमा हामीले यी सबै कामहरू गर्दा अवश्य स्नान गर्नुपर्छ। सङ्क्रान्तिको दिन हो, वर्षको नयाँ दिन, पहिलो दिन हो। हामीले 2078 सालका महिलाहरू, 2078 सालका फोहोरहरू हामीले स्नान गरेर हाम्रो शरीरलाई शुद्धि गरेर हामी चाहिँ एउटा सकारात्मक जोस जाँगर र उमङ्ग लिएर 2078 साललाई हामीले स्वागत गर्नु छ, फलिफाप बनाउनु छ, उन्नति गर्नु छ, प्रगति गर्नु छ। त्यसकारण यहाँले चाहिँ स्नान अवश्य गर्नुहोला। यी सबै कामहरू गर्नु पूर्व यहाँले चाहिँ स्नान गर्नु पर्यो र यस दिनमा हामीले चोखा वस्त्र धुइधाई गरेर राखेका वस्त्रहरू, लुगाहरू लगाउनु पर्छ। नयाँ लुगा लाउन सकिन्छ अथवा पुराना लुगाहरू धुइधाई गरेर राखेका वस्त्रहरू, लुगाहरू लगाएर हामीले चाहिँ यी कामहरू गर्न सक्छौँ। हामीले आफूले मात्र स्नान गरेर हुँदैन। तपाईँ डेरामा बस्नुहुन्छ, डेरामा नुन पानीले तपाईँले आफ्नो कोठा सफा गर्नुहोला। घरमा बस्नुहुन्छ, नुन पानीले तपाईँका घरका हरेक कोठाहरू सफा गर्नुहोला। घरमा यहाँले चाहिँ सरसफाइ राख्नु राम्रो मानिन्छ। नयाँ वर्ष, नयाँ जोस, नयाँ जाँगर, हरेक कुराहरू सरसफाइ हामी ट्याकटुक तरिकाले अगाडि बढ्यौँ भने हाम्रो घर पनि तपाईँ उसै सफा रहन्छ, हामी पनि स्वस्थ रहन्छौँ, मनमा पनि त्यत्तिकै उत्साह आउँछ, नयाँ जोस जाँगर आउँछ। 2078 साललाई हामी फलिफाप र सुन्दर राम्रो बनाउनको लागि सफलता उन्मुख तरिकाले अगाडि बढ्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, 2078 साल नयाँ वर्षको दिन पहिलो दिनमै हामीले मठ मन्दिरको दर्शन गर्न सक्छौँ। तपाईँको नजिकमा यदि मन्दिर छ भने तपाईँ मन्दिरमा दर्शन गर्न सक्नुहुन्छ। यदि मठ मन्दिरहरू छैनन् भने तपाईँले स्मरण गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुन सक्नुहुन्छ, मन्दिरभन्दा टाढा रहन सक्नुहुन्छ, तपाईँको आफ्नो मनले सम्झिन सक्नुहुन्छ। सबभन्दा ठुलो कुरो भनेको मन हो। हामीले मनैदेखि कुनै पनि इच्छा चाहनाहरू सम्झ्यौँ भने त्यो कुराहरू अवश्य प्राप्त गर्न सक्छौँ। त्यसकारण देवी देवताको मठ मन्दिरको दर्शन गर्न सक्नुहुन्छ, मनैले सम्झिन सक्नुहुन्छ, घरमै भएका देवी देवताहरूलाई चाहिँ स्मरण गरेर पूजा गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण यो कुराहरू तपाईँले गर्नुभयो भने 2078 साल सफलता उन्मुख तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको घरमा तुलसीको मठ छ, तुलसीको यदि मन्दिर छ भने तुलसीमा जल अवश्य चढाउनुहोला। तुलसीमा यहाँले धूपदीप गरिदिनुहोला, पूजाआजा गरिदिनुहोला। तुलसी भनेको साक्षात देवता हो। हामीले चाहिँ वनस्पति मध्येको महत्त्वपूर्ण वनस्पति तुलसीलाई मानिरहेका छौँ। तुलसीले घरमा रहेको वास्तु दोष निवारण गर्छ। साक्षात देवताको वास रहने भनेको तुलसीको बोट हो। त्यसकारण तुलसीलाई हामीले पूजा गर्नु, जल चढाउनु, धूपदीप गरिदिनु अति राम्रो र शुभ रहन्छ। यो काम तपाईँले अवश्य गर्न सक्नुहुन्छ। 2078 साल नयाँ वर्षको दिनमा यति कामहरू गर्नुभयो भने धेरै राम्रो र सुन्दर रहनेछ।
त्यसैगरी 2078 साल राम्रो र सुखद बनाउनको लागि, फलिफाप बनाउनको लागि घरमा मिठो मसिनो जे छ, जे चिजहरू तपाईको घरमा उपलब्ध छ त्यही चिजलाई मिठो मानेर खानुहोला र यस दिनमा शुद्ध भोजन गर्नु राम्रो मानिन्छ। शुद्ध भोजनहरू सबै सपरिवारहरू बसेर आनन्दले आनन्दित भएर तपाई भोजन गर्नुहोला। अवश्य तपाईको घरमा एउटा चाहिँ शान्तिमय वातावरण रहन्छ, एक आपसमा सबैको मित्रताहरू बढ्नेछ, तपाईहरूको सम्बन्ध राम्रो रहनेछ। 2077 सालमा बिग्रिएका कुराहरू 2078 सालमा घर परिवारले सुधार गर्न सक्नुहुन्छ। यसरी तपाईहरू अगाडि बढ्ने यो महत्त्वपूर्ण दिन रहेको छ 2078 साल। त्यसैगरी 2078 सालमा संक्रान्तिको दिन पर्यो। नयाँ वर्षको दिनमा दान पुण्यको धेरै महत्त्व छ। उसो त कलियुगमा दान पुण्यको धेरै महत्त्व रहन्छ भन्छ। तपाईँ घरमा रहेका आफ्ना छोरी बहिनी टीका दक्षिणा लगाएर चाहिँ दान दिने छोरी बहिनीहरूलाई अवश्य यस दिनमा तपाईँले टीका दक्षिणाहरू गर्नुहोला, दान पुण्यहरू गर्नुहोला, राम्रो र शुभ रहनेछ। त्यसकारण यस दिनमा हामीले चाहिँ दान पुण्य तीर्थ व्रतका कुराहरू पनि महत्त्वपूर्ण रहन्छन्। त्यसकारण दुखी गरिबी असहायहरूलाई केही न केही चिजहरू यहाँले नयाँ वर्षको दिनमा दान गरिदिनु भयो भने पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सम्बन्धी दान सम्बन्धी भिडियो मैले तपाईँको माझमा राखिसकेको छु, तपाईँले गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। राशि अनुसार के काम गर्ने भन्ने भिडियो तपाईँको माझमा तयारी अवस्थामा राखिसकेको छु। त्यसैगरी 2078 साल राम्रो र सुखद बनाउन चाहनुहुन्छ भने नयाँ योजनाका साथ सबैलाई तपाईँको चाहिँ आफ्ना योजना घर परिवारमा चाहिँ योजनाहरू बनाउने, 2077 सालको समीक्षा गर्ने, 78 सालको नयाँ कार्य योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ। एक आपसमा शुभकामना आदान प्रदान गर्ने, फोनबाट, त्यसैगरी फेसबुकबाट, मेसेन्जरबाट, भाइबरबाट, इमोबाट, युट्युबबाट तपाईँ जे जे ठाउँमा चाहिँ आबद्ध छन्, तपाईसँग जे जे सुविधाहरू छन्, तपाईँले एक आपसमा नयाँ वर्षको शुभकामना साटासाट गर्ने हो। वर्षको पहिलो दिनलाई किन हामीले चाहिँ त्यत्तिकै खेर फाल्ने, एकले अर्कोलाई चाहिँ मान्ने र हिजोको दिनमा तपाईको लागि कोही झगडा परेका शत्रु मान्छेहरू छन् भने ती मान्छेहरूलाई पनि अब 2078 सालबाट तपाईले राम्रो सम्बन्ध बनाउने प्रयास गर्ने। हिजो जे जस्तो भयो अब तपाईले राम्रो बनाउनुको लागि सबैलाई नयाँ वर्षको शुभकामना दिनुपर्छ। अब सबै मिलेर जानुपर्छ, फुटेर होइन, जुटेर जानुपर्छ। हामी एक आपसमा दुश्मन भएर होइन, मित्र भएर अगाडि बढ्ने प्रयास गर्यौँ भने 2078 साल सुखद र राम्रो रहनेछ। यो महत्त्वपूर्ण कुरा र जानकारी तपाईँको माझमा राखिरहेको छु। नयाँ वर्ष हो, नयाँ वर्षको दिनमा तपाईँले साँझ बेलुकाको समयमा घरमा दियो सन्ध्याबत्ती अवश्य बाल्नुहोला। घरलाई उज्यालो बनाउनु पर्छ। वर्षको पहिलो दिन घर उज्यालो भयो भने लक्ष्मीको कृपा रहन्छ। तपाईँको घरमा विविध किसिमका चाहिँ सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। तपाईँको घरमा सुख र शान्ति समृद्धिको लागि चाहिँ घरलाई उज्यालो बनाउनुहोस्। नयाँ वर्ष हो, नयाँ वर्षमा हामीले चाहिँ सुख शान्ति समृद्धिको लागि शान्तिको कामना गर्दै दियो बत्ती अवश्य बालिदिनुहोला। घरका मूल ढोकाहरूमा पनि, झ्याल ढोकाहरूमा पनि दियो बत्ती बालिदिन सक्नुहुन्छ। पूजा कक्षमा पनि सन्ध्या बत्तीहरू बालिदिन सक्नुहुन्छ। यति कामहरू तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। नयाँ वर्ष हो, नयाँ वर्षको दिनमा तपाईँले घरको मूल ढोकामा बिहानैकै समयमा कलशहरू सजाउनुहोला र घरको मूल ढोकामा कलशहरू सजाउनु, स्वागत गर्नु राम्रो र उपयुक्त मानिन्छ। यति कामहरू गर्नुहोस्, अवश्य 2078 साल तपाईँको लागि फलिफाप र सुन्दर रहनेछ। यो महत्त्वपूर्ण जानकारी र विषयवस्तु हामी तपाईँको माझमा राख्यौँ र 2078 सालमा हामीले गर्न नहुने कार्यहरूको बारेमा अर्को भिडियो तयारी बनाएर तपाईँको माझमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि आजको यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै 2078 साल यहाँहरूको सुख शान्ति र समृद्धि रहोस्, उन्नति र प्रगति वर्षको रूपमा रहोस्, यही शुभकामना व्यक्त गर्दै हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युटुब च्यानल हेरेर साथ दिनुभएकोमा पुनः यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। 2078 साल यहाँहरूको उन्नति र प्रगतिको वर्षको रूपमा बितोस्। नमस्ते, जय होस्।